सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको नमस्कार। लोकसेवा आयोग शाखा अधिकृत नायब सुब्बा खरिदार प्रदेश 5औं चौथौ तह, शिक्षक सेवा आयोग अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक 5औं चौथौ तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी समसामायिक प्रश्न सङ्ग्रह रहेको छ। यस भिडियोमा हामीले समसामायिक प्रश्नहरू 60वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसको पिडिएफको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले निःशुल्क पिडिएफ पनि दिनेछौँ। प्रश्न नम्बर 1, हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 101औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 2, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साल पुस 18 गते भएको हो। प्रश्न नम्बर 3, बालगायक सचिन परियारको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साल पुस 18 गते नै भएको हो। प्रश्न नम्बर 4, नेपालमा पहिलोपटक कुन वर्षलाई पर्यटन वर्षका रूपमा मनाइयो? सन् 1998। सरकारले 2025देखि 2035लाई पर्यटक दशकका रूपमा मनाउने तयारी गरेको छ। प्रश्न नम्बर 5, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? दीपक विश्वकर्मा हुन्। उपप्रमुख नीलकण्ठा नगरपालिका धादिङका उपप्रमुख दीपक विश्वकर्मा हुन्। प्रश्न नम्बर 6, नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा हुन्। महासङ्घको 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको हो। प्रश्न नम्बर 7, 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? गुकेश डोम्माराज, उनी चाहिँ भारतका खेलाडी हुन्। सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका थिए। प्रश्न नम्बर 8, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 साल पुस 17 गते। 2081 साल वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङ कार्य पुस 17मा सकिएको खानी तथा भूगर्भ विभागले जनाएको। पेट्रोलियम अन्वेषणका निम्ति ड्रिलिङ सम्पन्न गरी नमुना सङ्कलन गरिएको। प्रश्न नम्बर 9, सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? 13%। सन् 2023मा 10,14,882, 2024मा 11,47,567 रहेका छन्। पर्यटक आगमनका हिसाबले प्रमुख राष्ट्रहरू पहिलो भारत रहेको छ 3,17,772, त्यसै गरी दोस्रोमा अमेरिका 1,11,216 जना, त्यसै गरी तेस्रोमा रहेको छ चीन 1,01,879 जना, त्यसै गरी चौथोमा रहेको छ बेलायत 57,554 जना रहेका छन्। प्रश्न नम्बर 10, अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024मा लाइफ टाइम अचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? अभिनेता शिव श्रेष्ठलाई प्रदान गरियो। उत्कृष्ट चलचित्र पूजा सार्की, उत्कृष्ट अभिनेता अनमोल केसी चलचित्र फर्की फर्कीबाट, उत्कृष्ट अभिनेत्री आँचल शर्मा चलचित्र डिग्री माइला, उत्कृष्ट निर्देशक दिनेश राउत चलचित्र पूजा सार्की, पपुलर अभिनेता प्रदीप खड्का, पपुलर अभिनेत्री केकी अधिकारी, उत्कृष्ट लेखक दिपेन्द्र लामा चलचित्र नाङ्गो गाउँ, उत्कृष्ट छायाकार आलोक शुक्ला चलचित्र नाङ्लो गाउँ, उत्कृष्ट गायक एसडी योगी चलचित्र नाङ्गो गाउँ सुन सुन सुन्दरी गीतबाट, सुन सुन सुन्दरी गीतबाट, उत्कृष्ट गायिका समीक्षा अधिकारी चलचित्र बोक्सीको घर बुझिन मैले गीतबाट, उत्कृष्ट सङ्गीतकार प्रकाश सपुत, उत्कृष्ट सहअभिनेता प्रमोद अग्रहरी चलचित्र अगस्त्यबाट, उत्कृष्ट सहअभिनेत्री वर्षा शिवाकोटी चलचित्र परदेश, उत्कृष्ट सम्पादक मित्र गुरुङ चलचित्र उपहार, क्रिटिक्स चोइस अवार्ड गाउँ आएको बाटो, जुरी अवार्ड बोक्सीको घरले प्राप्त गरेको थियो। प्रश्न नम्बर 11, सन् 2034को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? Saudi Arabia. सन् 2026को विश्वकप आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा। त्यस्तै गरी युरोप अन्तर्गतका स्पेन, पोर्चुगल, अफ्रिका, मोरक्को, दक्षिण अमेरिका, अर्जेन्टिना, उरुग्वे र पाराग्वे रहेका छन्। यो चाहिँ 2026को।
2030 को रहेको छ। प्रश्न नम्बर 12, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते। विक्रम सम्वत 81 पुस 16 गतेको मन्त्री परिषदको निर्णयअनुसार सम्पत्ति शुद्धिकरण निवारण दिवस माघ 16 गते मनाइन्छ। प्रश्न नम्बर 13, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको? विक्रम सम्वत 2081 साल पुस 16 गते। प्रश्न नम्बर 14, ISO 27001 2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैङ्क कुन हो? Nabil bank limited. Nabil बैङ्कले सूचना सुरक्षा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त ISO को प्रमाणपत्र प्राप्त गरेको। प्रश्न नम्बर 15, नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको? विक्रम सम्वत 81 साल माघ 1 गते। केन्द्रीय बैङ्क 2081 मङ्सिर 25मा निर्देशन जारी गर्दै 1 माघदेखि बैङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 16, त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? 50औँ दीक्षान्त समारोह। विक्रम 81 साल पुस 13 गतेको दीक्षान्त समारोह। त्रिवि स्थापनाको 65 वर्षको अवधिमा दशरथ रङ्गशालामा पुस 13 गते आयोजना गरिएको थियो। आयोजना गरिएको 50औँ दीक्षान्त समारोहमा इतिहासकै सबभन्दा धेरै अर्थात् 14,308 जना विद्यार्थी सहभागी भएका थिए। यसअघि सबैभन्दा धेरै विद्यार्थी गत वर्षको 49औँ दीक्षान्त समारोहमा 12,374 जना विद्यार्थी सहभागी थिए। अबदेखि 6-6 महिनामा दीक्षान्त समारोह आयोजना गर्ने पनि जनाएको छ। प्रश्न 17, नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? स्वर्गीय सत्यनारायण श्रेष्ठलाई प्रदान गर्यो। सो संस्थाले 2076 सालदेखि श्रेष्ठको जन्मजयन्ती मनाउने र गत वर्ष 2080देखि पुरस्कार प्रदान गर्न थालेको हो। प्रश्न नम्बर 18, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? रु 50 लाख। अब एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई 50 लाखसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेका सहकारीलाई 25 लाखसम्म र एक जिल्ला मात्र कार्यक्षेत्र रहेका सहकारीलाई 10 लाख रुपियाँसम्म बचतको सीमा तोकिएको। विक्रम सम्वत 81 पुस 14 गतेमा जारी सरकार सहकारी सम्बन्धी नयाँ अध्यादेशमा सो सम्बन्धी व्यवस्था गरिएको छ। बचत तथा ऋण सहकारीमा दुई कार्यकालभन्दा बढी सञ्चालक बन्न नमिल्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 19, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? 28,500 मेगावाट। विक्रम सम्वत 81 पुस 16 गतेको मन्त्री परिषद बैठकले सो मार्गचित्र स्वीकृत गरेको हो। सन् 2035 सम्ममा 15,000 मेगावाट विद्युत भारत, बङ्गलादेश र चीनमा निर्यात गर्ने लक्ष्य राखिएको। उत्पादित विद्युतमा 13,500 मेगावाट विद्युत नेपालमै खपत गर्ने लक्ष्य रहेको। हाल नेपालमा बढीमा 2200 मेगावाटसम्म विद्युत खपत हुने गरेको छ। प्रश्न नम्बर 20, सरकारले पाँचौँ संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 81 साल फागुन 16 र 17 गते काठमाडौँमा। प्रश्न नम्बर 21, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको? विक्रम सम्वत 81 साल मङ्सिर 20 गते 99 वर्षको उमेरमा। राणाका श्री तिनहरूको तथा तथ्य वृत्तान्त 3 भाग, राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू, भएका र गुज्रेका घटनाहरू, लुके छिपेका प्रतिभाहरू, मेरो जीवनका स्मृतिहरू, जङ्गबहादुर र राणाकालीन दर्पण लगायतका पुस्तक प्रकाशित छन्। प्रश्न नम्बर 22, नेपालले कार्बन व्यापारबाट पहिलोपटक कति रकम प्राप्त गरेको छ? रु 1 अर्ब 60 करोड। विश्व बैङ्कले वन कार्बन साझेदारी सुविधा कार्यक्रमसँगको सम्झौताका आधारमा नेपालको पहिलो किस्तामा सो रकम प्राप्त गरेको। प्रश्न 23, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको छ? विक्रम 81 पुस 8 गते। चुरियामाई सुरुङ मार्गको डिजाइन र निर्माण कार्य इन्जिनियर ब्रिगेडियर कर्णेल दिल्लीजङ थापाको नेतृत्वमा विक्रम 1974मा सुरु भएको। तत्कालीन समयमा सुरुङ बनाउन 2 वर्ष लागेको बताइन्छ। इतिहासकार टोनी हेगनका अनुसार सो सुरुङ मार्ग दक्षिण एसियाकै पहिलो भएको उल्लेख गरिएको छ। प्रश्न नम्बर 24, 77 जिल्लामै शाखा पुर्याएको निजी क्षेत्रको पहिलो बैङ्क कुन हो? ग्लोबल आइएम बैङ्क रहेको छ। प्रश्न नम्बर 25, बैङ्किङ क्षेत्रको ओस्कार मानिने बैङ्क अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? सिटिजन बैङ्क इन्टरनेसनल रहेको छ। प्रश्न नम्बर 26, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोऱ्याएर आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? सानु शेर्पा, सङ्खुवासभाका। प्रश्न नम्बर 27, प्रतिष्ठित गोल्डन ग्लोबस अवार्डमा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist.
दि ब्रुटालिस्टले 5 विधामा उत्कृष्ट अवार्ड प्राप्त हात पारेको थियो। 82औं संस्करणको अवार्डमा चलचित्र इमिलिया पेरेजले म्युजिकल कमेडीसहित 4 विधामा आफूलाई उत्कृष्ट बनाउन सफल भएको। उत्कृष्ट अभिनेता एड्रिन ब्रोडी दि ब्रुटालिस्टबाट, त्यस्तै गरी उत्कृष्ट अभिनेत्री फेर्नान्डा टोरेस I am still हियरबाट, त्यसै गरी उत्कृष्ट निर्देशक ब्रान्डी क्रार्बेट दि ब्रुटालिस्टबाट। प्रश्न नम्बर 28, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जित्ने टिम कुन हो? जनकपुर बोल्ट्स रहेको छ। उपविजेता सुदूरपश्चिम रोयल्स। प्रश्न नम्बर 29, सिरियामा सङ्क्रमणकालीन सरकारको प्रमुख रूपमा कसलाई चयन गरियो? मोहम्मद अल बसिरलाई चयन गरिएको। प्रश्न नम्बर 30, स्ट्यान्डर्ड चार्टर्ड बैङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओमा नियुक्त हुने पहिलो नेपाली को हुन्? गोरख राणा। सन् 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका छन्। प्रश्न नम्बर 31, झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको? विक्रम सम्वत 81 मङ्सिर 13 गते। 2076 असार 26मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। यसको निर्माण लागत रु 1 अर्ब 63 करोड 54 लाख रुपियाँ रहेको सहरी विकास मन्त्रालयले जनाएको छ। प्रश्न नम्बर 32, मेजर लिग सकर एमएलएसको सर्वोत्कृष्ट खेलाडी 2024को अवार्ड जित्ने खेलाडी को हुन्? लियोनल मेस्सी हुन्। मेस्सीले मेजर लिग सकरकै मोस्ट भ्यालुएबल प्लेयर अवार्ड जितेका थिए। प्रश्न नम्बर 33, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। यस आयोजनाको लागत अनुमान 2 अर्ब 20 करोड डलर रहेको। जलाशययुक्त प्रकृतिको यो परियोजना खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा हुने रहने रहेको छ। अब प्रश्न नम्बर 34, प्रश्न नम्बर 34मा रहेको छ, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? एडेमोला लुकम्यान नाइजेरियाका हुन्। उनी सन् 2024मा घोषित भएका। प्रश्न नम्बर 35, रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री भैरवबहादुर थापालाई। रमेश विकल सुशीला समाजसेवा पुरस्कार मासिक 100 अभियान, रमेश विकल सिर्जना पुरस्कार साहित्यकार युवराज मैनाली, रमेश विकल बाल साहित्य पुरस्कार अमर कुमार प्रधान, रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनीमाया माझीलाई प्रदान गरिएको। त्यस्तै गरी रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण दुवाल, दशानाचार्य शोध सम्मान कमला रेग्मीलाई। प्रश्न 36, Noam Chomsky North Star Gold Medal lifetime achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्रोफेसर गोपी उप्रेती हुन्। काठमाडौँ विश्वविद्यालय एसटिआर स्कलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्डबाट उहाँलाई सम्मानित गरिएको। प्रश्न 37, इलामको चुलाचोली 5लाई बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा कहिले गरियो? विक्रम 81 भदौमा। बालमैत्री स्थानीय शासनका निर्देशक 78 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा गरिएको हो। प्रश्न 38, युनिभर्स पिस फेडरेसनले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? केदार रायमाझी जीवनलाई प्रदान गरिएको। अस्ट्रेलियाका जज स्ट्रिट चिपेन्डलमा आयोजित विशेष समारोहमा रायमाझीसहित सो अवार्ड प्रदान डिसेम्बर 2024मा गरिएको। प्रश्न 39, दैवज्ञ राज नेउपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो? गीतकार कालीप्रसाद रिजाललाई। पुरस्कार राशि 55,555। दैवज्ञ साहित्य पुरस्कार राशि कवि श्रीकृष्ण नेउपानेलाई प्रदान गरिएको। त्यसै गरी बाल साहित्य पुरस्कार प्राध्यापक प्रभा भट्टराईलाई, त्यस्तै गरी दैवज्ञ समाजसेवा पुरस्कार बाबुराम नेउपानेलाई। प्रश्न नम्बर 40, काठमाडौँ महानगरपालिकाको पहिलो मेयर प्रेमलाल पिएल सिंहको निधन कहिले भएको हो? प्रेमलाल सिंहको निधन कहिले भएको? विक्रम 81 पुस 1 गते। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका पिएलकै पहलमा विक्रम 2052मा काठमाडौँलाई महानगर घोषणा गरिएको थियो। प्रश्न नम्बर 41, भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतमलाई। त्यस्तै गरी प्रश्न नम्बर 42, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? बमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धिविद लामा, दिवाकर खड्का र किरण केसीलाई प्रदान गरिएको छ। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 80 हिमाल सुवागर, बिन्दु परियार, बी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरिएको। त्यस्तै गरी नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2080 भोला पौडेल, डेभिड शङ्कर, स्मृता दाहाल र कल्याण सिंहलाई प्रदान गरेको। नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 80 रमेश पोखरेललाई प्रदान गरिएको। प्रश्न नम्बर 43, नेपाल बैङ्कर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? सन्तोष कोइराला। प्रश्न 44, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइतना बनमती। फिफाले हरेक वर्ष प्रदान गर्ने यो अवार्ड यस पटक स्पेनिस क्लब रियल मेड्रिडका ब्राजिल फरवार्ड भिनेस र बार्सिलोनाकी स्पेनी खेलाडी बोनमतीलाई प्रदान गरिएको। सर्वोत्कृष्ट पुरुष प्रशिक्षक कार्लो एन्सेलोटी, सर्वोत्कृष्ट महिला प्रशिक्षक एम्मा हेज, सर्वोत्कृष्ट गोलकिपर पुरुष इमिलियानो मार्टिनेज अर्जेन्टिना, सर्वोत्कृष्ट गोलकिपर महिला एलिसा नियर अमेरिका, पुरस्कार अवार्ड पुरुषतर्फ अलेक्जान्ड्रो गोरान्चो, पुरस्कार अवार्ड महिलातर्फ माट्रा ब्राजिलको। अफ्रिकी महिला वर्ष खेलाडी बाबरा बान्दा जाम्बिया। प्रश्न नम्बर 45, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज क्युबाका हुन्। क्युबाका लोपेजले पेरिस ओलम्पिक्स 2024 अन्तर्गतको कुस्तीको 130 केजी तौल सम्मको फाइनलमा चिलीको रेसलर यास्मिन अगस्टोलाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले सन् 2008, 12, 16 र 20मा गोल्ड मेडल जितेका थिए। प्रश्न नम्बर 46, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो विजेता भारत रहेको। पुरुषतर्फ तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको। नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलकुदका लागि यो सधैँ ठुलो उपलब्धि हो। भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियन बनेको। नेपालको पुरुष र महिला टिमले खोखो विश्वकपको पहिलो संस्करणकै फाइनल खेलेर आफूलाई इतिहासको पानामा सामेल गरेका। पहिलो खोखो विश्वकपमा पुरुषतर्फ 20 र महिलातर्फ 19 टिमको सहभागिता रहेको। नेपालको महिला टिम अपराजित रहँदै भारतसँग फाइनल खेलेको थियो। नेपालले फाइनल यात्राको सिलसिलामा सेमिफाइनलमा युगान्डा, क्वार्टर फाइनलमा इरान तथा समूह चरणमा भुटान, जर्मनी, श्रीलङ्का र बङ्गलादेशलाई हराएको थियो। फाइनलमा नेपालकी मनमती घानी उत्कृष्ट डिफेन्डर घोषित भएकी। त्यसै गरी भारतकी चैत्रा सर्वश्रेष्ठ खेलाडी र अंशु कुमारी सर्वश्रेष्ठ अट्याकर घोषित भएका। पुरुषतर्फ नेपालका रोहित वर्मा सर्वश्रेष्ठ डिफेन्डर, भारतका सुयश गगट्टे सर्वश्रेष्ठ अट्याकर र मेहुल सर्वश्रेष्ठ खेलाडी घोषित भएका। प्रश्न 47, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? विक्रम 81 चैत 23 र 23देखि 30 गते कर्णाली प्रदेशमा हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेप को 2081 मङ्सिर 21 को 118औं बोर्ड बैठकले 10औं राष्ट्रिय खेलको सो मिति तय गरेको। कर्णालीको सुर्खेतमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने जनाइएको छ। प्रश्न नम्बर 48, आवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको। षडानन्द राष्ट्रिय समाजसेवा पुरस्कार साहित्यकार सुश्री भद्रकुमारी घले र षडानन्द क्षेत्रीय पुरस्कार कुन्ता शर्मालाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 51,000 रुपियाँ रहेको। प्रश्न नम्बर 49, मोरङको मिङलाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको? विक्रम 81 मङ्सिर 10 गते, सन् 2024 नोभेम्बर 25मा। प्रश्न नम्बर 50, उदीयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको? सन् 2025 जनवरीमा। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6मा इन्डोनेसियाको सदस्यका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरेको जनाएको। प्रश्न नम्बर 51, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्ट्री अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको? सन् 2025 जनवरी 7, 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका थिए। नेपाली समयअनुसार 5:30 6:50 गएको सो भूकम्पको पूर्वी र मध्य नेपालमा पनि ठुलो झड्का महसुस भएको। प्रश्न नम्बर 52, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते मनाइन्छ। 2081 को दशौं नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नारा रहेको। राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ। 2072 साउन 28 गतेको मन्त्री परिषद निर्णय अनुसार हरेक वर्ष माघ 1 गते 2072देखि गतेका दिन राष्ट्रिय योग दिवस मनाउँदै आएको। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2015देखि हरेक वर्ष जुन 12 21का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिन्छ। जुन 21 अन्तर्राष्ट्रिय योग दिवस, नेपालमा चाहिँ माघ 1 गते। प्रश्न नम्बर 53, योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय बनाइएको छ। प्रश्न नम्बर 54, इजरायल र प्यालेस्टाइनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको? सन् 2025 जनवरी 15, दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको हो। युद्धविराम सन् 2025 जनवरी 19देखि लागू। दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त्य हुने पुगेको छ। प्रश्न नम्बर 55, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? सन् 2025 जनवरी 15मा। उनीमाथि सरकार विरुद्ध विद्रोह भएको आरोप भड्काएको आरोप रहेको। प्रश्न नम्बर 56, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी खेलाडी आरोही को हुन्? मिङमा जी शेर्पा। दोलखाको रोल्पालिङका मिङमाले 7वटै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। प्रश्न नम्बर 57, विश्वचर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कति स्थान रहेको छ? 9 स्थान। सूचीमा परेका पहिलो 10 स्थान। 1 नम्बरमा छ जेन अस्टिन इङ्ल्यान्ड, त्यस्तै 2मा छ गालापागोस आइल्यान्ड इक्वेडर, त्यस्तै गरी New York City museums America, Assam Bharat, White Lotus Thailand, त्यस्तै गरी 6 नम्बरमा रहेको छ Greenland Denmark, Aix Provence France, Sun Valley dot Idaho Lumbini Nepal, Sydney Australia रहेको छ 10 नम्बरसम्म चाहिँ। प्रश्न नम्बर 58, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? माघ 2 गते। 2081को नारा भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने नारा रहेको। विक्रम 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै विक्रम 55देखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको 2055देखि। प्रश्न 59, ग्रिन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य बैङ्क कुन हो? Nepal investment mega bank, Nepal investment mega bank NIMB रहेको छ। प्रश्न नम्बर 60, आजलाई अन्तिम प्रश्न, वर्ल्ड पपुलेसन डाटा सिट 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको? 31 वर्ष। सबभन्दा बढी मध्यम उमेर युरोप 44.5 वर्ष, अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा माथि उमेरका र आधा त्योभन्दा तलको उमेर रहेको। सबभन्दा कम मिडियन एज अफ्रिका 19.2 वर्ष, बढी युरोप, त्यस्तै गरी अफ्रिकाको सबभन्दा कम रहेको छ 19.2 वर्ष। विश्वको सबभन्दा बढी जनसङ्ख्याको बसोबास गर्ने एसिया महादेशको मिडियन एज 32.1 वर्ष रहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला। र च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।